2044 सालतिर ललितपुर पाटनकी राधिका शाक्य अखिल नेपाल महिला सङ्घको बागमती अञ्चल सदस्य थिइन्। केपी ओली जेलबाट छुटेपछि उनीहरूबीच विवाहको कुराकानी भयो। विवाहको लागि कुरा गर्न भनेर ओली र राधिकाको भेट भयो। ओलीले विवाहको प्रस्ताव राखेपछि राधिकाले भनिन्, 2-3 दिनमा सोचेर जवाफ दिन्छु नि। त्यसपछि ओलीले भने, यसमा सोच्नुपर्ने कुरा के नै छ र? मेरो नाम केपी ओली हो, ज्यान यही हो। सम्पत्तिको नाममा मसँग केही पनि छैन। मैले तिमीलाई एउटा धागोको धरो पनि किनेर दिन सक्दिनँ। मैले तिमीलाई समय पनि दिन सक्दिनँ। यो बाहेक अरू पनि केही बुझ्नुपर्ने छ र? तैपनि राधिकाले फेरि समय मागिन्। ओलीले जिद्दी गर्दै भने, यही हो कुरो, यसमा थप बुझेर पनि केही प्रगति हुने पो होइन।
म फेरि ढुक्कै के भने मैले त सुरुमै कुरा छिनालेर भनेको छु, जिन्दगीमा एक कप चिया खुवाउन सक्दिनँ, एक धरो कपडा दिन सक्दिनँ, एउटा रुमाल दिन सक्दिनँ।
खासमा राधिका शाक्यले विवाह नगर्ने योजना बनाएकी थिइन्। त्यसमाथि पहिलो भेटमै ओलीले टिमुर्केको कुरा गरे। ओलीको विवाह प्रस्तावबारे राधिका शाक्य आफ्नो किताब करुणामा लेख्छिन्, विवाहको प्रस्तावसहित भेट्न आएको केटो यस्तो विघ्न टिमुर्केको पो फेला पर्यो। राधिका शाक्यले केपी ओलीलाई पहिलो पटक पुल्चोक इन्जिनियरिङ क्याम्पसको आँगनमा देखेकी थिइन्। जेलबाट रिहा भएपछि केपी ओलीको स्वागतमा एउटा कार्यक्रम गरिएको थियो। त्यही कार्यक्रममा ओलीलाई राधिकाले पहिलो पटक देखेकी थिइन्। ओलीसँगको पहिलो भेटबारे सम्झिँदै राधिका भन्छिन्, झुस्स दारी, फुक्क गर्दा ढल्ला जस्तो ज्यान, ज्यान पनि के भन्नु, ह्याङ्गरमा झुन्ड्याएको कपडा जस्तो मात्र। वयस्क युवाका रूपमा ओलीको शरीरमा कुनै आकर्षण थिएन। पहिलो भेट भएको केही दिनपछि फेरि केपी ओली र राधिकाको भेट भयो। त्यो भेटमा ओलीले फेरि विवाहकै कुरा कोट्याए। ओलीले सोधे, फाइनल कुरा के भयो त? राधिकाले अनायासै भनिन्, अँ हुन्छ। त्यसपछि 2044 साल फागुन 10 गते ओली र राधिकाको विवाह भयो।